केन्द्रीय समितिको साथसाथै गोर्खा जनमुक्ति मोर्चा अधीनस्थ Darjeeling Terai plantation labour union, Nari Morcha central committee, Yuva Morcha central committee, Vidyarthi Morcha central committee, Kalimpong district committee, Darjeeling sub division committee, Kurseong sub division committee, Mirik sub division, Panighatta sub division कमिटीको प्रतिनिधिहरूलाई लिएर साथसाथै 45वटै समष्टिको प्रेसिडेन्ट सेक्रेटरीहरूलाई लिएर चाहिँ यो साङ्गठनिक सभा राखिएको थियो। अनि साङ्गठनिक सभा सँगसँगै अहिलेसम्म 25 तारिक सेप्टेम्बर 2017देखि एउटा बिओएले, बोर्ड अफ एडमिनिस्ट्रेटर्सले जुन जिटिएको पदभार लिएको छ त्यसको विकासमूलक विषयहरूमाथि पनि विस्तृत जानकारी दिन्थ्यो र हामीले सङ्गठनलाई अझ मजबुत र अझै सङ्गठित र जनताको सेवामूलक विचारधारा अनि कार्य गर्नुको निम्ति यो मिटिङ बोलाएको हो। अनि अर्को कुरो चाहिँ हामीले जुन पञ्चायत इलेक्सन हिजो मात्रै वेस्ट बेङ्गल स्टेट इलेक्सन कमिसनले डिक्लेयर गर्नुभयो र फर्स्ट विक अफ मेमा तिनवटा फेजमा यो भइरहेको छ नर्थ बेङ्गलमा। अनि त्यसमा कालिम्पोङ डिस्ट्रिक्ट र दार्जिलिङ डिस्ट्रिक्टलाई चाहिँ अछुन्न राखिएको छ र धेरैवटा प्रतिक्रियाहरू पनि आउँदैछ कि हाम्रोमा चाहिँ किन भएन हेनतेन भनेर। र जसले प्रतिक्रिया गर्दैछन्, जसले क्वेसन हामी जिटिए माथि लाउँदैछन्, उनीहरूलाई चाहिँ म भन्न चाहन्छु कि तपाईँहरूले 1988 सालको दार्जिलिङ गोर्खा हिल काउन्सिलको एक्टलाई राम्ररी पढिदिनुहोस् अनि संविधानलाई पनि हेरिदिनुहोस्। त्यहाँनिर जुन प्रकारले संविधानमा लेखिएको प्रावधानले गर्दाखेरि मात्र योपालि यहाँनिर पञ्चायत इलेक्सन हुन गएन। साथसाथै यो एमेन्डमेन्ट गर्ने टाइम थियो, तर त्यो टाइममा 2017मा आन्दोलन भएकोले गर्दा यो एमेन्डमेन्ट भएन र हामीले पार्टीले अगावै स्टेट गभर्मेन्टलाई यो विषयमा हामीले जानकारी, लिखित रूपमा जानकारी गराएको अनि पटक पटक यो कुरो हामीले फलोअप मिटिङ। हाम्रो भनाइ, मेरो भनाइ चाहिँ के हो भन्दाखेरि राजनीति जहिले तहिले गरिरहने विषयवस्तु नै होइन। यहाँ के छ भने हामीले एउटा स्वस्थ राजनैतिक परिवेश निर्माण गर्नु छ, हामीले स्वस्थ समाज निर्माण गर्नुपर्छ र त्यसले गर्दाखेरि चाहिँ यहाँनिर राजनीति जहिले तहिले गरिने, मैले जग्गा जग्गामा यो उदाहरण पनि दिन्छु। हाम्रो दिदीबहिनीले बिहान बेलुकी खाना पकाउने गर्छन् अनि उहाँहरूले चामललाई भात बनाउने प्रक्रिया एककोरो त्यो पन्युले चलाइरह्यो भने चाहिँ गिलो हुन्छ भात। त्यसले गर्दा राजनीति पनि एककोरो चलायो भने गिलो हुन्छ। त्यसले गर्दा अहिले राजनीति गर्ने समय होइन। अहिले कसरी पहाडलाई राम्रो बनाऊ, कसरी पहाडलाई बचाउँ, कसरी पहाडको मा स्वच्छ राजनीति इस्टाब्लिस गरौँ र आज अहिले राजनीतिभन्दा पनि ठुलो चाहिँ हामी उठेर चाहिँ हामीले चाहिँ सामाजिक काममा ज्यादा ध्यान दिनुपर्छ भन्ने आदि मैले आजको सभालाई, प्रतिनिधिहरूलाई, नेतृत्वहरूलाई चाहिँ मैले उहाँहरूलाई रिक्वेस्ट गरेको छु। साथसाथै हामीले एउटा गुड गभर्नेन्स जिटिएले दिनुपर्छ, करप्सन फ्री दिनुपर्छ, जे पनि सहुलियत आउँछ त्यो सहुलियत जनताको हातमा परोस्, पहिला जस्तो बिचबिचमा नटुटोस्। त्यसले गर्दाखेरि हामीले एउटा परिवर्तन त भन्दैछौँ, तर परिवर्तन सँगसँगै यो कुरोहरू पनि हामीले परिवर्तनमा ल्याउनु आवश्यक छ र अहिले देखिँदै पनि छ कि कतिवटा कामहरू भइरहेको छ, सबै राम्रो राम्रो काम क्वालिटी वर्कहरू भइरहेको छ। र अर्को कुरो चाहिँ के हो भने फिजिकल डेभलपमेन्ट, भौगोलिक विकास जो हुन्छ त्यो हामीले गरिरहेको छौँ, तर हामीले चाहिँ अब मानसिक विकास पनि गर्नु जरुरी छ, मेन्टल डेभलपमेन्ट। त्यो चाहिँ के हो भन्दाखेरि बाटोघाटो बनाउँछौँ, बत्ती बनाउँछौँ, तर हामी भत्काइदिन्छौँ। फेरि हाम्रै चिज हामीले भत्काउँदैछौँ, हाम्रै चिज हामीले जलाउँदैछौँ। यो प्रथा चाहिँ अन्त भएको हुनुपर्छ। र मैले के भन्न चाहन्छु भने यो पहाड हाम्रो हो, यो दार्जिलिङ हाम्रो हो, यो खरसाङ हाम्रो हो, यो कालिम्पोङ हाम्रो हो, यो मिरिक सौरेनी पानीघाटा हाम्रो, यो सबै हामी पहाडै हाम्रो हो भनेपछि यसको स्याहार सुसार गर्ने, रक्षा गर्ने हाम्रो दायित्व हो। त्यसले गर्दाखेरि यसलाई राम्रो बनाउनु हाम्रो हातमा छ अहिले। र यति बेला चाहिँ सबै पोलिटिकल पार्टीलाई मैले यो अपिल गरिरहेको छु कि अहिले स्वस्थ राजनीति गरेर समाज निर्माणपट्टि लागौँ भन्ने चाहिँ यो सन्देश र यो कुरोहरूलाई लिएर चाहिँ हामीले यहाँ गरिरहेको आजको मिटिङमा यो पनि कुरा पत्रचार केन्द्र सरकारलाई गरिसकेको छ र यो एमेन्डमेन्ट भइसकेपछि हामीले पनि पञ्चायती राज चाहिँ यहाँ हुनुपर्छ भन्ने छ र हाम्रो डिमान्ड चाहिँ हो 3 टायर पञ्चायत सिस्टम यहाँ लागू हुनुपर्छ भन्ने कुरो हो। र त्यसले गर्दाखेरि यो विषयमा पनि थियो। र अर्को कुरो रह्यो बात, जुन पञ्चायत इलेक्सन सिलगढीको क्षेत्र जलपाइगुडी डिस्ट्रिक्ट र अलिपुरद्वार डिस्ट्रिक्टमा जुन भइरहेको छ त्यसमा गोर्खा जनमुक्ति मोर्चा पार्टीले कस्तो प्रकारको निर्णय र कस्तो प्रकारको स्ट्यान्ड र आउँदो दिनमा त्यहाँ तराई र डुवर्समा बसोबास गर्ने गोर्खा जातिले कुन प्रकारले भूमिका निर्वाह गर्नुपर्ने यो पञ्चायत इलेक्सनमा, त्यसको निम्ति निर्णायक एउटा सभा आगामी 5 तारिक बाख्राकोटमा केन्द्रीय समितिको कोर कमिटी र वर्किङ कमिटीले डिसिसन लिएपछि 5 तारिक हामी उजागर गर्नेछौँ यो विषयमा। र यी आदि कुराहरूलाई लिएर नै हामीले आजको यो मिटिङ। अहिलेको फर्मेसनमा चाहिँ सेन्ट्रल कमिटी हुँदाहुँदै पनि सेन्ट्रल कमिटीबाट अलिक माथि त्यो कोर कमिटी 21 जनाको बनाएको छौँ, जसले चाहिँ एकदम कोर इस्युजहरूमाथि चाहिँ डिस्कसन गर्छ। त्यो मुनि चाहिँ फेरि वर्किङ कमिटी बनाएको छौँ, त्यसमा 46 जना सेन्ट्रल कमिटीबाट र प्रत्येक central committee front organisation central कमिटीको प्रेसिडेन्ट सेक्रेटरीलाई एक्स अफिसियो राखेका छौँ। अनि प्रत्येक डिस्ट्रिक्ट कमिटी र सब डिभिजन कमिटी गोर्खा जनमुक्ति मोर्चाको प्रेसिडेन्ट सेक्रेटरी पनि त्यसमा सम्मिलित हुन्छ। त्यो वर्किङ कमिटी हो। रेस्ट चाहिँ हाम्रो जेनरल बडी हुन्छ र कुनै पनि विषयवस्तुमा डिसिसन लिनुभन्दा अगाडि चाहिँ कोर कमिटीले डिसिसन दिन्छ, त्यसपछि वर्किङ कमिटीमा राखिन्छ, त्यसपछि जेनरलमा राखेर चाहिँ पार्टीको डिसिसन हुने भनेर एउटा सिस्टम राखेको थियौँ जो पहिला भएको थिएन। र त्यसले गर्दा यो के कुरोहरू साङ्गठनिक विषयहरूमा चर्चा भएको छ।
अच्छा, कोर।
प्रेसिडेन्ट म आफै भएकोले गर्दा मै हुन्छु त्यहाँ, त्यो पोस्ट होल्डरहरू सबै हुन्छ कोर कमिटी।
अच्छा।
तराई, डुवर्स र सिलगढी क्षेत्रमा हुँदै गरेको, नर्थ बेङ्गालमा हुँदै गरेको चुनाव, पञ्चायत चुनावमा गोर्खा जनमुक्ति मोर्चाको स्ट्यान्ड के हो त्यसको लागि चाहिँ आगामी 5 अप्रेलको दिन डुवर्सको बाख्राकोटमा हामीले वर्किङ कमिटी र कोर कमिटीको हामी मिटिङ कल गरेका छौँ। अनि त्यो दिन हामी त्यो मिटिङबाट हामी हाम्रो स्ट्यान्ड के हुन्छ त्यहाँ त्यो हामी क्लियर गर्छौँ, हामी राख्छौँ।